संसारका कतिपय मान्छेहरू पैसाकै कारणले बाँचेका छन्, तसर्थ पैसाकै कारणले कतिपय मान्छेहरूले जीवन पनि गुमाउनु परेको छ। साँच्चीकै यो संसारमा मान्छेहरूले पैसा भएपछि जीवन पनि छ भनेर कतिपय अवस्थाका काल्पनिक जीवन पनि हामीले देखिरहेका छौँ। तसर्थ हामीले केही दिन अगाडि नैन शेर्पालीको हामीले जुन रिपोर्ट प्रसारण गरेका थियौँ, तसर्थ जो बेलायतमा रहेर केही दिदीहरूले चाहिँ हामीलाई सधैँका कार्यहरूमा सपोर्ट गर्नुहुने दिदीहरूले चाहिँ हामीले सपोर्ट गर्नुभएको छ। तसर्थ मैले बोलेका केही वचन पनि काट्न सक्नु भएन। यति बेला हामी चितवनको यो बीपी कोइराला क्यान्सर अस्पतालमा हामी आइपुगेका छौँ। उहाँको यो अवस्था देखेर जो बेलायतमा रहनुहुने दिदी जमुना थापा अनि देशु गोले फाउन्डेसनको देशु गोले दिदी उहाँहरूले नै केही सङ्कलन गरेर पठाउनु भएको हामीसँग केही रकम छ, 35,300 रकम छ। सानै पनि दुःखको बेला गरेको सानै कर्म पनि एकदम महान हुन्छ। तसर्थ हामी यति बेला यहाँ आइपुगेका छौँ। म 67 उहाँहरूको नाम लिन चाहन्छु, जो जमुना थापा, लालु राणा र कमला गुरुङ, गङ्गा राणा, हेमा गुरुङबाट 7,300 सहयोग भएको थियो भने देशु गोले फाउन्डेसनको देशु गोले दिदीबाट 25,000 र सुदेश कुमार राईबाट 3,000 गरी जम्मा 35,300 रकम म यति बेला लिएर यहाँ आइपुगेको छु। म उहाँलाई हस्तान्तरण गर्नको लागि यति बेला हामीसँग यहाँको इन्चार्ज सर पनि हुनुहुन्छ यो वार्डको चाहिँ। अब उहाँको परिचयबाट जान्छु। सरको नाम चाहिँ?
मेरो नाम डाक्टर विजय राज नेउपाने, यहाँको यो हस्पिस एन्ड प्यालिएटिभ केयर युनिटको कोअर्डिनेटर हुँ र म सिनियर कन्सल्टेन्टको रूपमा काम गर्छु।
ओके सर, म हजुरसँग लामो कुराकानी गर्ने भन्दा पनि यसमा चाहिँ समथिङ 35,300 छ। 35,300 यसबाट चाहिँ हजुरले चाहिँ यो पैसा चाहिँ हजुर एउटा इन्चार्ज भएको कारणले हजुरकै हातबाट चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ।
हस् ल है,
यसमा चाहिँ 35,300 छ।
ट्रिटमेन्टलाई सहयोग होस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जहाँ विदेशमा रहेर पनि नेपालको दाजुभाइ जो चाहिँ एउटा दुःखद परिस्थितिमा एउटा रोग लाएर जीवनको सङ्घर्ष गरिराख्नु भएको छ, त्यसमा साथ दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
अनि सर, म अलिकति तपाईँसँग सोध्नै लागेको कुरा चाहिँ अलिकति सोध्न मन लागिहाल्यो होइन, उहाँको अवस्था के छ तत्कालीन अवस्था?
उहाँको अवस्था चाहिँ यो शरीरको पछाडिपट्टिको उहाँको क्यान्सर हो र अब त्यो क्यान्सर त झिकेर फ्याँकियो, तर घाउ चाहिँ अलिकति ठुलो छ। त्यो घाउको रिकभरी त्यो पुरिने अवस्थामा उहाँको चाहिँ सुधार हुँदैछ।
ए, सुधार हुँदैछ बिस्तारै भनेपछि।
हजुर,
अब आर्थिक अवस्था पनि तपाईँहरू त सधैँ आइराख्नुहुन्छ होइन, आर्थिक अवस्था पनि देख्नुभयो होला, उहाँ चाहिँ अलिकति बिजोगपन अवस्थामा नै हुनुहुन्छ होइन।
हो हो
त्यो भएको कारणले यदि आर्थिक पाटोमा उहाँहरू बलियो अथवा सफल हुनुभयो भने यो उपचारको लागि चाहिँ हामी दुविधामा हुन आवश्यक छैन।
छैन। अब उपचार त गर्दै जानुपर्छ र कतिपय रोगहरू पूर्ण निको भएको हामीसँग चाहिँ क्यान्सरै भए पनि पूर्ण सन्चो भएका उदाहरणहरू चाहिँ त थुप्रै छ। चाहिँ क्यान्सर हुँदैमा हामी सबै चाहिँ डराइहाल्नु पर्दैन, जीवन अन्त्य भयो भनेर भन्नु पर्दैन। उपचार छ, उपचार भइराखेको छ।
हस्, thank you sir. हस्, म उहाँसँग कुरा गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको बिस्तारै सुधार पनि हुँदैछ, डाक्टर विजय सरले पनि भनिसक्नुभयो होइन, के भन्न चाहनुहुन्छ जसले विदेशमा बसेर आफ्नो चिया खर्च अथवा आफ्नो सानो केही खर्चले पनि तपाईँको उपचारको लागि पठाउनु भयो, के भन्न चाहनुहुन्छ सहयोग गर्ने मान्छेहरू?
उहाँहरूलाई अब मेरो यस्तो दुःख कष्ट बुझिदिनु भयो, अलिकति भए पनि सहयोग गर्नुभयो, अलिकति होइन मेरो लागि धेरै हो र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो डाक्टर साहबहरूलाई पनि हेल्प गरिरहनु भएको छ हामीलाई। यो हस्पिसमा म यहाँ आउँदाखेरि एकदम हिँड्नै नसक्ने अवस्था थिएँ, त यहाँ सबै डाक्टर साहब, नर्स सबले एकदम सेवा, राम्रो सेवा दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। मलाई सहयोग गर्ने सबै साथी दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
समस्यालाई यस्तो दास बनाउनुभन्दा झ्यापै मर्नु भए भन्ने लाग्थ्यो। अब के गर्नु, मर्ने काल आउँदैन, अब आफूसँग पैसा छ र उपचार गर्न नसक्ने, तर हामीले डाक्टरले भनेअनुसार पुरा पनि गर्न सक्दैन। डाक्टरले के भन्नुहुन्छ त्यो आफूले पुरा गर्नलाई गाह्रो छ, त्यो समस्या भइरहेको छ, त्यही हो।
संसारका कतिपय मान्छेहरू पैसाकै कारणले बाँचेका छन्, जसलाई प्राणघातक रोगहरू लागे पनि पैसा नै खर्च गरेर उनीहरूले आफ्नो जीवन धानेका छन्। हो, साँच्चीकै हाम्रो शरीरमा सानो एउटा काँडा बिज्दा त हाम्रो शरीरमा कति धेरै असह्य पीडा हुन्छ, कति धेरै दुख्छ, कति धेरै पोल्छ, कति धेरै पीडा हुन्छ। तर सिस्ने गाउँपालिका 4 रुकुमका नैन शेर्पाली विकको ढाडमा यति धेरै ठुलो समस्या भएको छ ताकि हामी सामान्य कल्पना नै गर्न सक्दैनौँ, शाब्दिक रूपमा यो पीडालाई व्यक्त नै गर्न सक्दैनौँ। भरतपुर क्यान्सर अस्पतालमा विगत 6 महिनादेखि उपचाररत नयन शेर्पालीको अहिले निकै बिजोगपूर्ण अवस्था छ। केही समय अगाडि भारतमा बस्दै गर्दा उनको ढाडमा अपरेसन गरिएको थियो र भारतकै अस्पतालमा उपचार गर्दा अपरेसन बिग्रेपछि नेपाल आएका थिए र नेपाल आएपछि उनको ढाडमा क्यान्सर नै भइसकेको थियो र अहिले निकै नै पीडादायी अवस्थामा छ। भरतपुर क्यान्सर अस्पतालको हस्पिसको बेड नम्बर 394 मा रहेका नयनको अहिले निकै नै पीडादायी व्यथा छ। घरमा भएको जे जथा घर जग्गा जमिन सबै बिक्री गरिसकेपछि पनि अहिले उपचार नै सम्भव हुन सकेको छैन। अस्पतालमा लाग्ने खर्च नहुँदा अहिले निकै नै पीडादायी अवस्था बनेको छ र अहिले यो घाउ सुकाउनको लागि किमो चढाउने गर्नुपर्छ र किमो चढाउने नै पैसाको असम्भव भएको छ। अहिले परिवारको नै बिचली भएको छ। 4 जना सन्तान रहेका नयन शेर्पालीको अहिले आफै नै बिजोगपूर्ण अवस्थामा भएपछि आफ्ना छोराछोरीको भविष्य हेर्ने अथवा भविष्य बुन्ने बेला अहिले आफै नै बिजोगपूर्ण अवस्था भएपछि परिवारमा आँखा नै नदेख्ने आमाको बिचली एकातिर छ भने एकातिर बच्चा बच्चीको समेत बिचली परेको छ। अहिले उनको साथमा श्रीमती बसिरहेकी छिन् र श्रीमतीले जे केही जोहो गरेर श्रीमान बचाउनको लागि केही गर्दा पनि अहिले त कुनै अवस्था नै छैन, ताकि बिजोगपूर्ण अवस्थामा बसिरहेका छन्। यति धेरै ठुलो घाउ देख्दा पनि साँच्चीकै हाम्रो मनले थाम्नै सक्दैन, ताकि पैसाकै कारणले नयन शेर्पालीले जीवन बिताउनु पर्ने अवस्था नआओस्, हामी कामना गर्न चाहन्छौँ। पक्कै पनि यो पीडा आज नयन शेर्पालीको मात्रै होइन, यो सबै आम नेपालीको हो। पक्कै पनि आम दर्शक श्रोता अनि सहयोगी मनमुटुहरूले सकेको सहयोग नसके एक सेयर गरेर साथ दिनुहुनेछ।
के गर्ने र? अरूको त।